नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको डिजिटल सिटिजनसिप एन्ड अनलाइन रेपुटेसनको बारेमा हेर्छौँ। अब हामी कक्षातिर लागौँ।
डिजिटल सिटिजनसिप अहिलेको प्रेजेन्ट डेमा वर्ल्डमा भएका जुनसुकै मान्छेले पनि इन्टरनेट युज गर्ने उनीहरूका राइट्स हुन्छन् र उनीहरू हामी यसरी एक्टिभली चाहिँ पार्टिसिपेट पनि हुन्छन् र सबैलाई चाहिँ हामीले सिटिजन अफ the इन्टरनेटको रूपमा चाहिँ इन्ट्रोड्युस गर्न सकिन्छ। सो नेटिजन भनेको चाहिँ ग्लोबली कनेक्टेड इन्टरनेटको सिटिजनलाई चाहिँ हामीले नेटिजेन्स भनेर चाहिँ भन्छौँ। सो त्यस्तो मान्छे जसले चाहिँ एक्टिभली इन्टरनेट युज गर्छ, त्यसमा इन्गेज हुन्छ, उसलाई चाहिँ हामीले नेटिजेन भनेर चाहिँ भन्छौँ। अब डिजिटल सिटिजनसिप भन्नाले नेटिजेनको सिटिजनसिप जुन चाहिँ हाम्रो भर्चुअल वर्ल्ड अफ the इन्टरनेटमा छ, त्यो भनेको चाहिँ डिजिटल सिटिजनसिप भयो। र डिजिटल सिटिजनसिपले चाहिँ it helps to improve overall internet वर्ल्डलाई चाहिँ इम्प्रुभ गर्न मद्दत गर्छ। र जति पनि अहिले डिजिटल टेक्नोलोजीको डेभलपमेन्ट भयो, त्यसले गर्दाखेरि वर्ल्डमा डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेस ठाउँमा भएका सिटिजन्सहरूलाई चाहिँ कनेक्ट गर्नको लागि काम गरेको छ। यो टेलिफोनले होस् या इन्टरनेट फोन कल्सले होस् या सोसियल नेटवर्किङ कम्युनिकेसनले होस्, र यसले गर्दाखेरि चाहिँ ग्लोबल भिलेजलाई चाहिँ इन्ट्रोड्युस गरेको छ। Characteristics of good netizen. Good नेटिजेनको ड्युटिजहरू चाहिँ यो डाइरेक्टली कनेक्टेड भएको हुन्छ डिजिटल सिटिजनसिपमा। र नेटिजेन्सले बिहेभियर जुन देखाउँछ अनलाइन, यो चाहिँ सोसियल्ली एक्सेप्टेबल बिहेभियर हुनु पर्यो। नेटिजनले युज गर्ने ल्याङ्ग्वेज भनेको पोलाइट र सिभिलाइज्ड हुनु पर्यो अनलाइन कम्युनिकेसन्स या डायलग्सहरूमा, चाहे त्यो इमेल होस्, कमेन्ट्स होस्, पब्लिक कमेन्ट्स होस् अन सोसियल मिडियामा या सोसियल नेटवर्किङ साइट्समा। र यसले गर्दाखेरि चाहिँ पर्सनल रेस्पेक्ट र अरूको लागि रेस्पेक्ट पनि यसले चाहिँ अनलाइन बिहेभियरले डेमोन्स्ट्रेट गरेको देखाएको चाहिँ हुन्छ। हामीले इन्टेलेक्चुअल प्रपर्टी जुन छ इन्टरनेटमा भएको अरूको इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ यतिकै युज गर्न हुँदैन। अनअथराइज युज भयो भने अनअथराइज युज चाहिँ हामीले गर्नु भएन, होइन। कुनै पनि मेटेरियलहरू युज गरेको छ भएदेखि, हामीले अरूको मेटेरियल युज गरेको छ भएदेखि साइटेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो यिनै हुन् characteristics of good netizen. Online reputation. Online reputation भनेको चाहिँ नेटिजेन्सलाई एकदमै चाहिने कुरा हो इन्टरनेट वर्ल्डमा, जुन चाहिँ हामीले प्र्याक्टिकल लाइफमा पनि आफ्नो रेपुटेसन चाहिन्छ, त्यसै गरी अनलाइन रेपुटेसन पनि इन्टरनेट वर्ल्डमा चाहिँ त्यति नै त्यसको भूमिका खेलेको हुन्छ। र हामीले जुन अनलाइन प्रोफाइलहरू चाहिँ युज गर्छौँ, त्यसमा हाम्रो आफ्नो रियल नेम, फोटो, त्यसै गरी पब्लिकली एभाइलेबल डिटेल्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो प्रोफाइललाई अथेन्टिक र रिलायबल पनि बनाउँछ। त्यसै गरी हामीले सोसियल मिडियामा युज गर्ने पनि जुन प्रोफाइल छ, त्यसमा युजर नेमहरू पनि सेम नै गर्नुपर्ने हुन्छ। र पोस्ट, कमेन्ट्स, सेयर्सहरू जुन चाहिँ हामीले रियल र भर्चुअल वर्ल्डमा चाहिँ हामीले जुन सेयर गर्छौँ, त्यसले चाहिँ आफ्नो मान्छेको नलेजको या एक्सपर्टिजको बारेमा चाहिँ रिफ्लेक्ट गरेको हुन्छ। सो हामीले जति पनि इन्टरनेटमा कन्टेन्ट्सहरू चाहिँ सेयर गर्छौँ, त्यसमा चाहिँ हामी केयरफुल हुनुपर्छ to manage our online reputation. र हाम्रो इन्टरनेट सेक्युरिटी पनि राम्रो हुनुपर्छ। इन्टरनेट सेक्युरिटीमा पोर प्राइभेसी सेटिङ्सहरू भएमा त्यसले गर्दाखेरि चाहिँ पासवर्ड थेफ्ट हुनसक्छ। त्यसै गरी अरूले नै कन्टेन्टहरू चाहिँ पोस्ट गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ अनलाइन रेपुटेसनलाई हार्म गर्न पनि सक्छ। र अनलाइन रेपुटेसन भनेको चाहिँ पर्सनल मात्र हुँदैन, अर्गनाइजेसनको पनि हुन्छ। अर्गनाइजेसनको वेबसाइटमा, स्ट्याटसमा जुन पब्लिस भएको इन्फर्मेसन भनेको चाहिँ अफिसियल हुन्छ। सो यसले गर्दाखेरि पनि अर्गनाइजेसनको नै क्रेडिबिलिटी र रेपुटेसन को कुरा आउँछ। त्यो गर्दाखेरि चाहिँ हामीले डिजिटल रेपुटेसन या इन्स्टिट्युसनको डिजिटल रेपुटेसन राख्नको लागि चाहिँ सोसियल नेटवर्किङ साइटमा राम्रो अथेन्टिक र रिलायबल सोर्सेसहरू या रिलायबल इन्फर्मेसनहरू मात्र सेयर गर्नुपर्छ, जसले गर्दाखेरि अनलाइन रेपुटेसन चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। डिजिटल वेलबिङ भन्नाले हाम्रो फिजिकल, इमोसनल, मेन्टल र सोसल वेलबिङलाई चाहिँ रिफ्लेक्ट गर्छ। डिजिटल वेलबिङ मेन्टेन गर्नको लागि हामीले अनलाइन धेरै बेरसम्म अनलाइनमा बस्नु भएन। यसले गर्दाखेरि धेरै हामीले चाहिँ इन्टरनेट युज गर्यो भने ओबेसिटी, इन्सोम्निया, त्यसै गरी भिजन प्रब्लम्स र मेन्टल स्ट्रेस पनि हुनसक्छ। त्यसै गरी अनरेगुलेटेड इन्टरनेट युजको कारणले गर्दाखेरि चाहिँ depression, anxiety, dishonesty, low self esteem, social isolation, loneliness, aggressiveness यिनीहरू पनि प्रब्लम चाहिँ आउन सक्छ। त्यो कारणले हामीले यस्तो प्रब्लम्सहरू नआउनको लागि या डिजिटल हेल्थलाई चाहिँ हामीले मेन्टेन गर्नको लागि चाहिँ हाम्रो अनलाइन लाइफलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write down the characteristics of a good netizens. दोस्रो, राइट अबाउट अनलाइन रेपुटेसन र तेस्रो, राइट अबाउट डिजिटल वेलबिङ। यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा हामी अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।